ए साथीहरू, म चाहिँ यहाँ अब एउटा अम्लेट चाहिँ बनाइसकेँ अनि अर्को चाहिँ यहाँ अब बनिँदैछ साथीहरू। यस्तो भयो। अब यो अम्लेट बनाइसकेपछि म चाउचाउ फेरि बनाउने आइडिया दिन्छु है त साथीहरू। सेवा नमस्कार, गुड मर्निङ, शुभ दिन, शुभ बिहानी, शुभ प्रभात। अनि मेरो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज पनि सधैँकै जस्तो नयाँ दिन नयाँ भिडियोको साथमा म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि म चाहिँ अब जानी नजानी जस्तो सुकै भए पनि डेली डेली भिडियो, दैनिक भिडियो हाल्ने गर्छु, डेली भ्लग गर्ने गर्छु भनौँ न है अब। अनि त्यही हो साथीहरू, अब बिहानै छ आज पनि। अब उठेर अब यता त्यता गरेँ, त्यही त हो नि। अब भिडियो सुरु गरिराख्यो भने अब भरे गर्नु, अब अरू बनाउनु सजिलो हुन्छ भनेर म चाहिँ बिहानै तपाईँहरूको सामु चाहिँ अब भिडियो सुरु गर्दैछु साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? हामी चाहिँ एकदम फिट एन्ड फाइन सन्चै छौँ साथीहरू, सबैजना सम्पूर्ण हाम्रो परिवार चाहिँ सन्चै हुनुहुन्छ। अनि आमाहरू पनि, अब आमा पनि सन्चै, माइला देवर पनि सन्चै। मेरो अब आज चाहिँ आमा र आमालाई चाहिँ खाजा दिइसकेको छु नि त साथीहरू। अनि त्यही भएर हो अब फेरि अब मुनि तलदेखि नै आज पनि भिडियो सुरु गर्दैछु। अनि अब चाहिँ फेरि किचनतिर म चाहिँ जाँदैछु साथीहरू। अब उभिएर बसेर भिडियो सुरु गरौँ भने अब त्यही त हो, ढिलो हुन्छ नानीहरूलाई स्कुल जाने। त्यही भएर म चाहिँ फटाफट काम गर्दै नै तपाईँहरूसँग चाहिँ भिडियो चाहिँ सुरु गर्दैछु। अब तलदेखि माथि, त्यही त हो नि, माथिदेखि तल मेरो कामै त्यस्तो छ साथीहरू। अनि अब चाहिँ म किचनतिर जाँदैछु साथीहरू। अब चाहिँ म फटाफट मेरो काम गरिहाल्नेछु साथीहरू। अनि मेरो तपाईँहरूलाई आज चाहिँ सुरुमै भने, तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है भन्न चाहन्छु साथीहरू। अनि मेरो भिडियो हो हेर्दै गर्नुहोला। अब म चाहिँ मेरो भिडियो चाहिँ अब हो जस्तो गर्छु, दिनमा के छ कसो छ सबै नै अपडेट तपाईँहरूलाई दिइराखेको नै हुन्छु नि त। त्यही भएर म चाहिँ अब आजको दिन चाहिँ के गर्छु सबै नै गरिहाल्छु, सबै तपाईँहरूको माझ पस्किने कोसिस चाहिँ गर्छु है त साथीहरू। तपाईँहरू भन्दै म चाहिँ अब मेरो कामतिर लागेँ, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ मेरो नानीहरू हेर्नु जान्छु है त, बन्दै आएन, उठेन जस्तो छ। मेरो नानीहरू त दुइटै सुतिराखेको जस्तो छ है, त्यही भएर म चाहिँ हेर्नु जान्छु। अब 6:30 पनि लागिसक्यो, अघि म चाहिँ अब 6 बजी नै आएको त, आउँदैन त नि दुईजना त नि। त्यही भएर म चाहिँ अब चाहिँ मेरो छोराछोरी विचार गर्नु जान्छु है त, के गर्दैछ त यिनीहरू भनेर। के सङ्केन लु अझै उठेकै छैन रहेछ। अब अघि उठाइराखेको लु उठेकै छैन। लु उठेर छिटो तल पानी हेर्नु जान छिटो। मेरो छोरा चाहिँ ओछ्यानमा रहेछ। अब म देखाइदिउँ, उठ्ने कि देखाइदिउँ? कस्तो निन्द्रा लाग्छ अनि अब गर्मी चढ्दैछ त्यस्तै त। अनि छिटो उठ्न कि देखाइदिउँ, भिडियो बनाइदिउँ? बनाइदिनु साँच्चै? अनि फेरि बनाइ पो दिन्छु म। लु उठ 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 उठ। मेरो छोरी त अब छोरै नउठेपछि झन् छोरीको त के कुरा गर्नु। लु छिटो उठेर पानी हेर्नु जा, माथि पानी खानु आइज, मुख धुन। अनि त्यो खोकीको दबाई बनाइदिन्छु भन्दा पनि होइन त, खै किन हो यस्तो भएको? खोकी अझै राम्रो निको भएको छैन मेरो छोराको चाहिँ साथीहरू। अनि उठेकै रहेनछ। अनि त्यो अब त्यस्तै छ कि यसरी सुतिराखेको हुन्छ, अनि के गर्नु र अब। अनि त्यही हो साथीहरू, अब लु छिटो गर है, म चाहिँ अनि अब छिटो फटाफटी गर्नुपर्ने हुन्छ है तल पानी हेर्ने त्यहाँ। के पो गनायो साथी त्यो पूजा कोठामा हेर त, पर पूजा कोठामा हेर के पो गनायो। के सल्किसकेछ? तेल सकेर पनि तेल सक्यो कि? अनि के त चाबी तलै छ होला, बाबाले राखेको छ नि। अब गाह्रो छ छोराछोरी पनि, गर्मी लागेछ साथीहरू। अब उठ्नै मान्दैन। अब अस्ति अस्ति यतिखेर उठेर पनि कति पढिसक्यो नि, पो सक्थ्यो नि त। अब अहिले चाहिँ उठ्नै मान्दैन। एक्जाम चाहिँ आइसक्यो, अब एक्जाम आउने मेरो छोराको त झन् अब यो आइतबारदेखि एक्जाम हो, अब 2-3 दिन बाँकी छ साथीहरू, उठ्नै मान्दैन, त्यस्तो छ, के गर्नु त।
अब चाहिँ मेरो छोराछोरी चाहिँ भात खान गइरहेको छ है। भात अब तरकारी खाँदैन है साथीहरू मेरो छोराछोरी चाहिँ। हेर न, घिउ अनि सलाद गाजरको अनि भात दाल त्यति नै हो त। अनि यहाँ चाहिँ म चाहिँ अब खाजा बनाउन लागेको। आच्छै के हो यस्तो छ। अनि साथीहरू, अब चाहिँ मेरो छोराछोरीले खाजा दिनु, भात दिनु लागेको। यहाँ छ सलाद अनि घिउ, दाल, भात। तरकारी खाँदैन। तरकारी अब ब्रोकाउली र आलु पकाएको, यो चाहिँ खानेवाला छैन मेरो छोराछोरी चाहिँ। अनि मैले चाहिँ यस्तो दिएँ अब आज चाहिँ भात। अब यहाँ छ नि, अब यहाँ चाहिँ खाजा बनाउन लागेको साथीहरू। यहाँ चाहिँ कराई बसाइसकेको छु। अनि अन्डा छ, अनि यहाँ चाउचाउ छ। आज चाहिँ चाउचाउको चाउमिन बनाइदिने साथीहरू। अनि यो अन्डा चाहिँ अब अम्लेट बनाइदिने साथीहरू। आजको खाजा चाहिँ मैले चाहिँ यस्तै बनाउन लागेँ है त साथीहरू। यो चाहिँ एकदम मेरो मनपर्ने खाजा नि त। मेरो छोरीलाई चाहिँ एकदम चाउचाउ चाहिँ मनपर्छ साथीहरू। त्यही भएर म चाहिँ आज चाहिँ मेरो छोरीलाई मनपर्ने खाजा बनाउन लागिरहेको छु। म कसरी बनाउँछु म तपाईँहरूलाई त्यो पनि सिम्पल तरिकाको बनाउनेवाला छु। एकदम सादा मात्रै हामी चाहिँ खान्छौँ। अब त्यही भएर म चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु है त। तपाईँहरू हेर्दै गर्नुहोला है त। फाइनली साथीहरू, मेरो अम्लेट चाहिँ भइसकेको छ। अनि अब त्यसैमा यो अलिकति तेल भएकोमै म यो प्याज चाहिँ खराउँछु। एकछिन बस्नु है माइला। मेरो माइला देवर पनि खाना खानु आइसकेछ। अघि बोलाउँदा चाहिँ आएन र म चाहिँ उसको भाग चाहिँ नपस्की थियो। अनि अब यो चाहिँ मैले यसरी एड गरेँ साथीहरू। अब यो चाहिँ म चाहिँ अब यस्तो गरेँ। अनि अब यो चाहिँ हेर्दै जानु होला है त, म तपाईँहरूलाई भन्नेवाला छु। अनि अब यो प्याज चाहिँ मैले यसरी पकाएँ। अब यो प्याज पाक्यो। अब यो प्याज चाहिँ पाकिसकेपछि चाहिँ मैले अब यहाँ चाहिँ हल्का पानी लगाएँ है त साथीहरू। अब यो पानी चाहिँ मैले यहाँ लगाएको छु। अब यो पानी चाहिँ उम्लिन्छ। उम्लेपछि चाहिँ म यो चाउचाउ चाहिँ सरक्कै राख्छु। यो चाउचाउ राखेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त, एकछिन है त। फाइनल्ली साथीहरू, पानी चाहिँ उम्लिसक्यो। अब पानी उम्लेपछि चाहिँ म चाहिँ यो चाहिँ अब यसरी नै यी मान्छेहरू अब उसिनेर यो फाल्छ नि त, तर म चाहिँ नफाली यसरी छप्प छप्प राख्नेवाला छु। यो यसरी राख्यो भने चाहिँ साथीहरू, अब यो राखेपछि अब यो चाहिँ यसरी राख्ने अनि बाँडेर खाऊ है। अनि यो यसरी राख्ने अनि यो यसलाई चाहिँ अब यसरी चलाउने। दुईजना चाहिँ पर बाजेको बाजेकै गर्छ साथीहरू। हाम्रो चाहिँ के के भन्नु र अब तपाईँहरूलाई है, भनेर पनि यो छोराछोरीको बारेमा चाहिँ तपाईँहरूको चाहिँ कस्तो छ? अब मेरो चाहिँ यस्तो गर्छ कि बाझ्छ कि दुईजना, केमा मिल्दैन मिल्दैन। अनि यो म चाहिँ अब यो जति पनि मसला छ नि साथीहरू, जति पनि मसला छ, यो मसला चाहिँ नि म चाहिँ अब एउटा पनि हाल्दिनँ कि। यो मसला हालेँ, यो मसलामा अब अजिना हुन्छ नि त, पिरो चाहिँ अब मेरो छोराछोरीहरू खाँदैन नै। अनि यो अब अजिना चाहिँ यो अब पिरो हुन्छ नि, त्यही भएर। अनि यहाँ चाहिँ माइला देवर खाँदैछ, अनि तिनैजना खाँदैछ। अनि त्यहाँ यहाँदेखि चाहिँ अब म चाहिँ अब यसलाई चाहिँ यसरी नै पकाउनु पर्ने हुन्छ साथीहरू। अब यसलाई चाहिँ म चाहिँ अब यस्तै गरेर पकाउँछु। अनि मेरो खाजा चाहिँ आजको चाहिँ यस्तै हुन्छ। म पाकिसकेपछि चाहिँ देखाउँछु है त तपाईँहरूलाई। अनि यी यता तिनजना एकदम धमाकेदार साथले खाना खाँदैछ। अनि के भएन के भएन भन्छ। अब यो पानी मागिरहेको छ मेरो देवरलाई, म चाहिँ पानी दिनुपर्ने हुन्छ है त साथीहरू। साथीहरू, मेरो चाहिँ अब यो पाकिसकेको छ, यो यस्तो भयो है। तपाईँहरू पनि अब यसरी नै बनाएर आफ्नो छोराछोरीलाई टिफिन हालिदिनु सक्नुहुन्छ। म चाहिँ अब जहिले चाहिँ हाल्ने, कहिले कहिले चाहिँ अब मेरो छोरीले अब अति नै मन पराउने हुन्छ नि त, चाउचाउ चाहिँ मन पराउँछ, त्यही भएर चाहिँ म कहिले कहिले चाहिँ हालिदिन्छु। अनि यहाँ अब अम्लेटसँग हालिदिन्छु। म चाहिँ अब यो भारी लगाएर देखाउँछु कस्तो हुन्छ है त। ल फाइनल्ली साथीहरू, मेरो खाजा चाहिँ यस्तो रेडी भइसकेको छ। अब यो चाहिँ यस्तो भयो। अनि म चाहिँ अब यस्तो खाजा आज चाहिँ मैले यस्तो खाजा लगाइदिएको छु है दुईजनालाई चाहिँ। ए यम्मी यम्मी भन्छ यस्तो लगाइदियो भने चाहिँ मेरो छोरीले चाहिँ है त साथीहरू। मेरो चाहिँ यस्तो खाजा भइसक्यो। अनि आजको लागि मेरो छोरा र छोरीको चाहिँ खाजा पनि एड भइसक्यो। अब यो चाहिँ अब मुनिको चाहिँ साङ्केनको, माथिको चाहिँ सामुको है ल। अनि अब म चाहिँ यिनीहरूलाई ठक्कसँग ला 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 झऱ्यो है साथी, I'm so sorry.
अनि यसमा लगाइदिन्छु। अनि उनीहरूको चाहिँ अब खाजा अब भरे खाने बेला भएपछि चाहिँ के गर्छ त, दुईजनाले निकालेर खान्छ है त। साथीहरू, म चाहिँ अब खाजा खान लागेको है। आज चाहिँ खाजा चटपटे बनाएको साथीहरू। एक्लै एक्लै भए पनि अब खाजा त अरूभन्दा पनि अब कहिले कहिले चाहिँ मलाई खान मन लाग्छ क्या, त्यही भएर आज चाहिँ चटपटे बनाएको। अब मेरो एक्लैलाई एक थाल चटपटे बनाएँ साथीहरू, आफ्नै लागि। अनि अब खाँदैछु म चाहिँ आजको चटपटे। मिठो भएछ साथीहरू। म सधैँ मेरो छोराछोरी हुँदा चाहिँ म गिल्लोवाला चटपटे भन्छ, बनाइन्छ, खाइन्छ। अब उनीहरूको पनि स्कुल छुट्टी छैन। अस्तिको शनिबार पनि बिरामी भएर बनाउन पाइएन नि, त्यही भएर साथीहरू आज चाहिँ मलाई खाम खाम लाग्यो। अनि आमा र मेरो देवरलाई चाहिँ खाजा बनाइदिएँ। अनि खाजा बनाइदिइसकेपछि चटपटे बनाएँ। चटपटे मेरो देवरलाई चाहिँ अलिकति दिएँ। अनि त्यही भएर म पनि खाँदैछु है साथीहरू। यस्तो थियो मेरो चाहिँ अब आजको काम गर्दा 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 थाकेपछि भोक पनि लाग्दो रहेछ। बनाएर खाएको। कोठामा लिएर किचनमा गएको, हावा चलेको चलेको। अनि फेरि एक्लै मेरो देवरलाई दिएको, मेरो देवर पनि बोकेर आइहाल्नु भयो। अनि एक्लै भएँ, अनि त्यही भएर अब एक्लै भएपछि म पनि कोठातिरै आएर खाँदैछु साथीहरू। सादा मैले चाहिँ बन्दाकोपी, गेडागुडी हालेँ, अनि प्याज हालेँ, अलिकति अलिकति छोप हालेँ, त्यति नै हो साथीहरू, केही पनि छैन। गेडागुडी त चाम्रो। अब मलाई चाहिँ अब हाम्रो चाहिँ भिडियोहरू त्यही माथि पनि म खै कसेरै बोलेको जस्तो, साह्रै बोलेको जस्तो लाग्छ साथीहरू, तर भिडियोमा चाहिँ नसुनिने के। मेरो आवाज चाहिँ किन सानो भएको यस्तो, अब यत्रो यत्रो कराइराखेको जस्तो लाग्छ मलाई चाहिँ, तर सानो निस्किने। त्यही माथि पनि अब मलाई खासै भिडियोहरू पनि बनाउनु आउँदैन। म चाहिँ खासमा चाहिँ अब यो भिडियो चाहिँ पछि अब हामीलाई बुढेसकालमा हुँदा पनि मैले यस्तो गर्थेँ भनेर होस्, मेमोरीको लागि पनि बनाउँछु। अनि अब म यस्तो गर्थेँ भन्ने, अनि पछि मेरो छोराछोरीले पनि मेरो मम्मीले यस्तो गर्नुहुन्थेछ भन्ने, अब ठुलोलाई त अलिक थाहा छ, सानो त अब सानै छ नि त, यस्तो गर्नुहुन्थेछ भनेर होस् भनेर पनि डेली चाहिँ अब दैनिक दिन चाहिँ के के गर्दैछु त्यो चाहिँ म सबै नै हालिराखेको हुन्छु। र पनि अलिअलि सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ, अलिकति एक दुईजनाले भए पनि मेरो भिडियो हेरिदिनुहुन्छ, त्यसमै मलाई चाहिँ खुसी लाग्छ साथीहरू। त्यही त हो नि होइन, आफूले अब अलिकति गरेर एकजनाले भए पनि सब्सक्राइब गरिदिनु भयो भने, एकजनाले पनि मेरो भिडियोलाई हेरिदिनु भयो भने त्यो पनि राम्रो खुसी हुँदो रहेछ कि। तर सानो कुरामै खुसी चाहिँ हुनु चाहिँ सिक्नुपर्छ, यति चाहिँ हो। अनि मलाई चाहिँ खुसी लागिराखेको हुन्छ साथीहरू, त्यही हो मेरो चाहिँ भिडियो। त्यस्तै हो अब।
ल साथीहरू, अब चाहिँ म चाहिँ तपाईँहरूलाई खाएको भिडियो चाहिँ देखाउँदिनँ, किनभने लामो हुन्छ नि त भिडियो, एकदम लामो हुन्छ। अनि त्यही भएर म चाहिँ अब यो चाहिँ बिस्तारै खानेवाला छु। अब म छिटो खान सकिनँ, त्यसमा सरी भन्दै तपाईँहरू खुसी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो जहिले पनि ख्याल गर्नु भन्दै मेरो भिडियो चाहिँ बाई बाई। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेटौँला।